हाम्रो दुलाबारी निवासी मिलन भाइ चाहिँ कचनकवल नेपालको होचो भूभागबाट जानको लागि ताप्लेजुङको पाथिभरा देवीसम्म जानको लागि उहाँ यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत छ। भाइको भनाइ यसो स्तम्भमा।
सो अहिले चाहिँ म हाम्रो नेपालकै होचो ठाउँ केचनकवलको स्तम्भमा आइसकेको छु र मेरो यात्रा चाहिँ यहाँबाट सुरु भएर हाम्रो ताप्लेजुङमा रहेको पाथिभरा मन्दिरसम्म रहनेछ। र यो यात्रा चाहिँ मैले गर्नुको कारण चाहिँ अहिलेका हाम्रो युवाहरू चाहिँ एकदम लागु पदार्थमा गइरहेको छ। स्पेसल्ली म जुन ठाउँबाट बिलङ गर्छु त्यो ठाउँबाट चाहिँ होइन एकदम यो लागु पदार्थको लागि एकदम चर्चित भएको ठाउँ हो। त्यही भएर यो सन्देश चाहिँ म होइन यसले गर्दा चाहिँ हाम्रो शरीरलाई हानि पुग्छ भनेर चाहिँ म यो सन्देश चाहिँ देशभर विदेशका सबै मानिसहरूलाई फैलाउन चाहन्छु। र साइक्लिङ यस्तो फिजिकल एक्टिभिटिजमा इन्भल्भ भएर चाहिँ हामी हाम्रो स्वास्थ्य राम्रो राख्न सक्छौँ र एकदम आउने भविष्यमा धेरै कामहरू गर्न सक्छौँ भनेर भन्न चाहन्छु। अहिलेलाई यति नै।
Thank you very much. शुभ यात्रा। हाम्रो कचनकवल गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीज्यू, उपाध्यक्ष नवराज भट्टराईज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। सामाजिक अभियन्ता यो कार्यक्रमको संयोजन गर्नुहुने आदरणीय कर्ण राजवंशीज्यू लगायतका भद्रपुर साइकल सोसाइटीका सम्पूर्ण साइक्लिस्ट साथीहरू र पत्रकार साथीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। संक्षिप्त एउटा कार्यक्रम गरेर उहाँलाई हामी कचनकवल गाउँपालिकाको तर्फबाट, यहाँका सामाजिक अभियन्ताहरूको तर्फबाट उहाँलाई विदाई गर्नेछौँ। हामीसँग समय कम छ। धन्यवाद।